छिन्ने मूले नैव शाखा न पत्रम। जब त्यो मूल हाम्रो समाप्त भयो भने सदा सदाको लागि मानव संस्कृतिको नाश हुनेछ र हाम्रो अहिले कसैसँग नझुकेको देश पनि एक दिन झुक्न जानुपर्ने अवस्था हुन्छ। यसै भएर यस अभियानलाई पूर्व जे भए पनि आमाको सद्भावले उहाँमा एउटा पलाएको जुन शक्तिलाई हामीले सबैले एक भएर बलिदान दिएर आफ्नो धर्मको लागि हामी जुट्नुपर्ने अवस्था छ।
अहिले केपी शर्मा ओली बौलाउँदैछन्, आङ्काजी शेर्पा बौलाउँदैछन्, झलनाथहरू बौलाउँदैछन्।
हजुर।
प्रचण्डले हिजो बेलुका भनिसके कि मरेको राजा कसरी आउँछ अरे?
अँ अँ उहुँ,
कहाँ मऱ्यो राजा? राजा पूर्व कहिले हुन्छ? आमा बाउ पूर्व हुन्छ?
उहुँ,
पूर्व को को हुन्छ भने सेना प्रमुख हुन्छ, उपराष्ट्रपति हुन्छ, राष्ट्रपति हुन्छ, विभिन्न ओहदाका चाहिँ ठुल्ठुला चाहिँ पूर्व हुन्छन्, तर राजा कहिले पूर्व हुँदैनन्।
उम्, उम्। ठिक छ, सुन्नु न, यो तपाईँको विश्लेषण भयो होइन। अब अहिले भनेको ब्याङ्क वित्तीय संस्थाबाट पीडित, मिटर ब्याजीबाट पीडित, वैदेशिक रोजगारीको बाध्यता, यहाँ युवाहरूलाई रोजगारी छैन, यी सारा आर्थिक अभाव र जुन किसिमको आक्रान्त वातावरण छ नि सर, यो चाहिँ के अब राजा आएपछि 80मा आए 81मा पुरा हुन्छ?
होइन, एउटा कुरो के छ भने नेपालमा सबभन्दा पहिलो फेजमा हामीले के हेर्नुपर्छ? विकास हेर्ने। विकासमा के छ भने स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ, नम्बर 1। नम्बर 2 रोजगारीहरूको व्यवस्था हुनुपर्छ।
हजुर।
नम्बर 3 युवा विदेशमा पलायनबाट बचाउनु रोक्नुपर्छ। चौथो भनेको विदेशबाट चाहिँ हाम्रा दाजुभाइ मलेसियामा गएको छन्। म आफू मलेसिया बसेको, कुवेतमा बसेको, हाम्रा दाजुभाइहरू धेरै जेलमा चाहिँ मलेसियामा सरिएका छन्।
अह।
किन भन्दाखेरि यहाँबाट जान्छन्, कुनै पनि कम्पनीले राम्रो काम गर्न दिन नसकिसकेपछि उनीहरू के भन्छ, इलिगल हुन्छ, त्यसलाई भन्छ इलिगल। इलिगल भइसकेका साथीभाइहरूलाई के गर्छ, उसलाई अब कार्ड पनि हुँदैन, केही पनि हुँदैन, उसलाई सिधै जेल लगेर राखिदिन्छ। आज मलेसियाका जेलहरूमा धेरै जेलहरूमा सरेका छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू।
अह।
त्यसो भएर हामीले विदेशबाट जान रोक्नुपर्छ र विदेशबाट चाहिँ के अरे हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल फर्काउनुपर्छ। कल कारखाना उद्योग धन्दा हिजोको जसरी पञ्चायतकालको इतिहासमा यो राजाले बनाइदिएको जुत्ता कारखाना मेरो घर छेउमा छ, छाला जुत्ता उद्योग अहिले बाँसबारीमा, जस्तो म के अरे विभिन्न टायरको चाहिँ होइन टायर कारखाना, त्यो टली बस, त्यो यस्ता कारखाना 32-33वटा कल कारखाना उद्योग धन्दा कसले बेच्यो भन्दाखेरि यो काङ्ग्रेस र एमाले नै हो।
हजुर। छन्।
यो देशको घातक भनेको नि गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउपा, केपी, प्रचण्ड, झलनाथ, उपेन्द्र, महन्त, केपी यस्ता यी ठुला नेता हुन्जेलसम्म नेपालमा नेपाली जनताको हितमा काम गर्दैन। यो देशलाई, नेपाललाई विदेशी अमेरिकालाई बुझाउने खेल तर्खरमा लागिरहेछ। त्यसको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पत्रकार जस्ता मान्छेहरू, हरेक दाजुभाइ दिदीबहिनीहरूले अब हाम्रो नेतृत्व कस्तालाई चाहिएछ भने युवा तपाईँ जस्ता मान्छेलाई चाहिएको छ, उहाँ जस्तालाई खोजेको छ युवाहरूलाई।
अब छ नि सर, जस्तो अब यति बेलाको अवस्थामा तपाईँहरू सम्पूर्ण एउटा आस्था राख्ने व्यक्तिहरू एक ठाउँमा भएको हो भने त अझ बढी बल पुग्ला भन्ने लाग्छ नि। अहिले झापामा राजा स्वयं पूर्व राजा त्यहाँ जानुभएको छ होइन, अब यहाँ तपाईँहरू हुनुहुन्छ, यहाँ हिजो अस्ति त्यत्रो बल्खुमा मान्छेहरूले पिटाइ खाए, कति घाइते भए, राजाले एउटा वक्तव्य समेत निकालेनन् भनेपछि त दुर्गा प्रसाईको अभियानमा छन् त राजा, पूर्व राजा अहिले ज्ञानेन्द्र शाह।
राम्रो प्रश्न गर्नुभयो।
हजुर
राजाले त्यति बेरै भन्नुभएको छ, हिजोभन्दा अस्तिको दिन 12 बजे राजाले ट्विट गरेछ, श्री पशुपतिनाथले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पशुपतिनाथले रक्षा गरून् भनेर वक्तव्य निकालेको केही घन्टामा भनेको मैले है फेरि त्यति बेला 1 बजेको समयमा चाहिँ के आयो, भूकम्प आयो।
हजुर हजुर। ए हजुर।
भनेपछि भगवान्को आस्था भएको एउटा श्रीपेज भएको राजा र राजपरिवार हुन्। हामीले खोजेको अभिभावक हुन्। अब आवश्यक पर्छ भने स्ट्रोक राजा पनि चाहिन्छ। अर्को कुरो फेरि भन्छु, म सेनाको मान्छे हुँ नि त, जेनरल अफ कमान्डको मान्छे हुँ। मलाई मेरो देशका सम्पूर्ण सेना, पुलिस, आर्मीमा निजामतीमा रहेका सम्पूर्ण भूतपूर्व साथीहरूलाई आह्वान के गर्न, तपाईँको मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने, तपाईँ हामी अब आवश्यक पऱ्यो भने म त बन्दुक बोक्न भोलि सेनाले बोलायो भने म तुरुन्तै जान तयार छु। तर सेना कति बेर निक्लिँदैछ भने जति बेर देशमा सङ्कटकाल अवस्था लागु हुन्छ त्यति बेर म पनि हतियार बोक्न तयार भएर निक्लिने म जान्छु। तर आज दुर्गा दाईले गरेको जति पनि अहिले म सिधै तपाईँहरूबाट दुई चारवटा कुरा चाहिँ मैले प्रश्न गर्नुपर्छ।
हजुर।
देशभक्त देशप्रेमी मान्छेहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेन, त्यस्तै कमल थापा, त्यस्तै केशरबहादुर विष्ट, होइन, म भन्दैछु लोकेन्द्र बहादुर चन्दहरू, पशुपति शमशेरहरू चाहे जोसुकै हुन्, तपाईँहरूले दुर्गा प्रसाईले गरेको कार्यक्रममा दुर्गा प्रसाई हाई हाई हुन्छ, भोलि प्रधानमन्त्री हुन्छ भनेर समस्या यहाँ छ, नम्बर 1 है।
टन्नै छन्, लोकेन्द्र बहादुर चन्ददेखि हो। भाइ फुटे भए त गवार लुटे भने हुँदैन।
हामीले त्यो भनेको होइनौँ। प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनलाई पनि हामी चुनौती दिएर मैले हिजो उहाँको राजेन्द्रको के अरे हाम्रा साथीभाइहरू विभिन्न अभियन्ताका साथीहरूलाई एरेस्ट गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको लिङ्गदेलको पार्टी कार्यालयमा गएर बुद्धिमान तामाङको उपाध्यक्षलाई मैले के भने भने तपाईँले यदि दुर्गा प्रसाईले गरेको आन्दोलनलाई सपोर्ट र सहयोग गरेर छिटोभन्दा छिटो विज्ञप्ति यदि निकाल्नु भएन भने तपाईँको पार्टीका राजेन्द्र लिङ्गदेललाई पहिले कालो मसो दललाई म आउँछु भन्ने मै हुँ च्यालेन्ज। त्यही भएर हिजो बेलुका विज्ञप्ति आएको छ, बुझ्नु भएन। अब म एउटा फेरि अर्को कुरा भन्दैछु।
अन्त्यमा अब छोटो।
अब अन्त्यमा राजेन्द्र लिङ्गदेल, कमल थापा, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउपा र झलनाथ र बाबुरामहरू यी मिलेर के गर्यो भने दुर्गा प्रसाई हाई हाई हुन्छ भनेर यिनीहरूले अङ्कुशे लगाएको कारणले गर्दाखेरि हिजो हामी एरेस्ट परेकै हो भन्ने कुरो मैले अलिकति भित्री मनबाट बुझेँ।
हामी सम्पूर्ण जुन भावले आएका छौँ, आज कसैले दुरुत्साह गर्न लागेको अवस्थामा हामीले त्यतापट्टि नलागेर जुन यो जागेको किरणलाई फेरि पुनः सबल र सजग बनाउनको लागि यो जुन भएको अहिलेको यो पहिलो आशाको चाहिँ बिन्दुलाई निरन्तर राखेर कसैको पट्टीमा नलागेर जुवार पार नहुन्जेलसम्मको लागि पानी खाएर पेट कसेर पनि हामी यसरी जुटेर जबसम्म हाम्रो चाहिँ भएको हाम्रो देशलाई लागेको, हाम्रो आमालाई लागेको, हाम्रो धर्म संस्कृतिलाई लागेको, हाम्रो मेलमिलापमा लागेको चाहिँ विद्रोहलाई यिनीहरूले नाश गर्न लागिराखेका छन्। यो हाम्रो अस्तित्व धर्म बचेन भनेदेखि, हाम्रो कर्म बचेन भने हाम्रो सदा सदाको लागि निर्मूल हुने अवस्था आइपुगेको हुँदा अरू राजनीति विषयवस्तुहरू राजनीतिक कर्मीहरूले देखेका होलान्, हामी भुइँ मान्छेले हाम्रो आफ्नो जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने भावलाई चाहिँ लिएर हामी आफ्नो सनातन अनादिकालदेखि आएको चिजलाई जोगाउनको निमित्त ती ढोका ढोकामा गएर भिख माग्ने भिखारी पनि यसमा जुट्नुहोस्। म एउटा गद्दीमा बस्नुभएको 1008 श्री बोक्नु भएको पनि अब म यहाँ नउक्रिनुहोस्, अब त्यहाँ बसेर त्यो काम छैन। सम्पूर्ण ओमकार परिवार, सम्पूर्ण साधु परिवार, सन्त परिवार, भक्त परिवारले जुटेनौँ भने अब भोलि हामीले त्यो छिन्ने मूले नैव शाखा नपत्रम, जब त्यो मूल हाम्रो समाप्त भयो भने सदा सदाको लागि मानव संस्कृतिको नाश हुनेछ र हाम्रो अहिले कसैसँग नझुकेको देश पनि एक दिन झुक्न जानुपर्ने अवस्था हुन्छ। यसै भएर यस अभियानलाई पूर्व जे भए पनि आमाको सद्भावले उहाँमा एउटा पलाएको जुन शक्तिलाई हामीले सबैले एक भएर बलिदान दिएर आफ्नो धर्मको लागि हामी जुट्नुपर्ने अवस्था छ। हामी कुनै पार्टी कुनै के नभइकन नेपाल नेपालीको हो, नेपालको संस्कृति नेपालीहरूको हो, नेपालको धर्म नेपालीको हो। त्यो दुरुत्साहित गराउने परिप्रेक्ष्यलाई समेत जरो सदा सदाको लागि निर्मूल नभएसम्म या मरिमेटिकन पनि सफल गर्नको लागि सम्पूर्ण अधिराज्यभरि बस्नुहुने साधु सन्त भक्त धर्म हामी एक ठाउँमा जोडेर लागेको लागि स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, आफ्नो संस्कार बचाउनको निमित्त आउनुहुनेछ भन्ने आशा गर्दै र सम्पूर्ण धर्मभक्तहरूलाई मेरो आशीर्वाद दिँदै भगवान शिवको देश गोरखको देश, त्यो गोरख जय जय गोरख जय जय कालीले विश्वलाई पनि रक्षा गरेको छ भने हाम्रो पनि रक्षा गर्नलाई उनै माता दुर्गा र उनै भगवान शिव शङ्करको अब एउटा आशीर्वाद दृष्टि उहाँमाथि होस् र त्यो शक्तिलाई सदा अटल राख्नको लागि हामीले एक थोपा सास रहन्जेलसम्म, एक थोपा रगतसम्म शिर काटेर पनि शिर नझुकाउने हिसाबले आफ्नो संस्कृति, आफ्नो राष्ट्रियता र आफ्नो धर्मलाई जोगाउन आउनुहुनेछ भन्ने मेरो अन्तिम निवेदन गर्दै र जुन दुर्गा प्रसाईजीले पूर्व जुन जहाँ बाटो भए पनि बाटोमा फर्केर माटोमा फर्केर आफ्नो आमाप्रति जुन देखाउनु भएको वफादारी, त्यो आमा नेपाल मातृभूमिको शक्तिले उहाँलाई विजय प्राप्त गर्नको निमित्त र हाम्रो धर्म राजा जनदेश जुन मिलेको चिजलाई एक ठाउँमा राखेर हाम्रो पृथ्वी जल तेज वायु आकाश जस्तै समाज समेत पाँच तत्त्वलाई एउटा शान्ति सुशान्ति रहने शक्ति मिलोस् भन्दै म मेरो दुई शब्द यहाँ राख्नुभन्दा पहिले नेपाल जननीको, नेपाल जननीको, नेपाल जननीको, सम्पूर्ण ओमकार परिवारको, सम्पूर्ण ओमकार परिवारको, ओमकार सनातनको, ओमकार सनातनको, ओमकार सनातनको, ओम हर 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 महादेव।